त्यो बेला अहिले जस्तो केटाकेटीहरूलाई पढाउने भन्ने सबै फ्यामिलीमा थिएन, त्यो बेला थिएन। म स्कुलमा प्रथम नै हुन्थेँ त्यहाँ, म स्कुल पढुन्जेल त्यो हेलमेटहरू लाएर काम गरिदिँदा म पनि यिनीहरू जस्तो हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, त्यो एउटा मोटिभेसन पनि हुँदो रहेछ।
त्यो भित्रैदेखि आयो।
सरकारी खानुपर्छ, सरकारी भनेको पर्मानेन्ट हुन्छ, पछिसम्म हुन्छ, पेन्सन हुन्छ। यो प्राइभेट भनेको आज छ, फेरि 2-3 वर्ष प्रोजेक्ट सकेपछि फेरि अर्को ठाउँमा जागिर खोज्नुपर्छ। अब यो लेभलसम्म वेट गर्न, पढ्न, 24-25 वर्षसम्म वेट गरेर पढ्न भने अलिक धैर्यता पनि चाहिन्छ। बुद्रुक्क उफ्रेर एकदम चौरमा लम्पसार सुतेको थियो कि के भयो के भयो भनेको मेरो नाम निस्केछ भनेर उफ्रेर एकदम चौरमा हात फैलाएर लम्पसार गरेर।
त्यति धेरै खुसी।
अब म इन्जिनियरिङ पढ्छु भने दिमागमै छैन, कहीँ छैन, अनि त्यतिकै गऱ्यो भने त त्यो हुनै हुँदैन।
त्यो आज
उहाँ मेरो अफिस आउनुभएको थियो, ल तपाईँ गीत गाउनुहुन्छ भने म पनि लेख्ने गर्छु, 400 जति गीत लेखेको छु मैले, एउटा गीत दिन्छु तपाईँ गाउनुहोस्, रेकर्ड गर्नुहोस् भन्नुभयो। तरिका एउटै हो, थ्योरी एउटै हो, अब नेपाली गाइन्छ भने तामाङ पनि एउटा गाउँ न भनेर बास्टोलको मेरै गाउँको न त आँखा थाक्छन् कहिले हेरेर तिमीलाई हो, न त आँखा थाक्छन् कहिले हेरेर तिमीलाई, न त मन नै थाक्छ सम्झेर तिमीलाई।
किन नगाउने भन्ने। नमस्ते अनि लासो फ्याफुलजी, म सबिना लामा। सदा चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई अतिथिका रूपमा निमन्त्रणा गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ सानैदेखि नेपाली गीत सङ्गीतलाई माया गर्ने, नेपाली गीत सङ्गीतमा रुचि राख्नुहुने व्यक्तित्व, नेपाल सरकारको सडक विभाग अन्तर्गत सङ्घीय सडक निर्देशनालय पोखरामा कार्यरत सु.ई. श्री देव कुमार तामाङ हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। लासो फ्याफुलजी।
लासो फ्याफुलजी।
हजुरको पुरा परिचय दिनु न।
मेरो परिचयको सन्दर्भमा मेरो नाम देव कुमार तामाङ, म पाख्रिन हो।
हजुर हजुर।
मेरो घर चाहिँ पहिलाको महेन्द्र ज्योति गाविस बासडोल भनिन्छ, काभ्रेको।
हजुर हजुर।
अहिले चाहिँ बनेपा नगरपालिका अन्तर्गत वडा नम्बर 12 पर्छ।
अनि हजुरले चाहिँ हजुरको प्रारम्भिक शिक्षा चाहिँ कहाँ पुरा गर्नुभएको हो?
मैले प्रारम्भिक शिक्षा चाहिँ श्री गणेश भारती प्रावि भन्ने थियो बासडोल काभ्रेमै। मैले क्लास 12 खरीदेखि क्लास 3 सम्म चाहिँ त्यही गाउँकै सरकारी स्कुलमा पढेको हो।
हजुर
त्यसपछि कक्षा 4 देखि 10 सम्म एसएलसीसम्म चाहिँ बनेपाको आजाद माध्यमिक विद्यालयबाट गरेको। त्यस बेला कमै थियो, अहिले जस्तो धेरै स्कुल हुँदैन थियो। अब काभ्रे जिल्लामा जम्मा 4-5 वटा हाई स्कुल हुन्थ्यो, त्यसमध्ये बनेपामा एउटा, धुलीखेल, पाँचखाल, खोपासी, पनौती, त्यति मात्रै हुन्थ्यो।
हजुर हजुर हजुर।
अहिले जस्तो धेरै थिएन।
पहिला चाहिँ यता हाम्रो सदरमुकाम भेटेको ठाउँमा मात्र, अब पहिलाको कुरा गर्नुपर्दा चाहिँ त्यहाँ धेरै नै अब विकसित भइसकेका थिएन शिक्षाको मामिलामा पनि। अनि तपाईँले चाहिँ किन अनि त्यहीँको व्यक्ति भएर पनि धेरै ठाउँ तपाईँले चाहिँ प्रारम्भिक शिक्षादेखि उच्च माविसम्म पुग्दा चाहिँ तपाईँले धेरैवटा विद्यालयहरू चाहिँ परिवर्तन किन गर्नुभयो त?
यस्तो भयो, त्यो बेला अहिले जस्तो केटाकेटीहरूलाई पढाउने भन्ने सबै फ्यामिलीमा थिएन, कोही कोही फ्यामिलीमा मात्रै हुन्थ्यो।
हजुर
कति आर्थिक अभावले, कति अज्ञानताले गर्दा आमा बुबाले स्कुल पढाउँदैन थियो। त्यसमा पनि छोरीहरूले त अझ कमै थियो, छोराहरूलाई हुन्थ्यो। अनि मलाई चाहिँ पढ्नुपर्छ भन्ने ऊ चाहिँ मेरो बाजेले चाहिँ, मेरो काका हुनुहुन्थ्यो धनबहादुर तामाङ, उहाँ पहिला स्कुल जोइन गर्नुभयो। त्यसपछि स्कुल पढ्नुपर्छ भनेर मलाई पनि सँगसँगै डोर्याउँदै उहाँले जे जे पढ्ने त्यसरी अगाडि बढेँ। मैले अघि कन्टिन्यू गर्दा स्कुलसम्म भने, त्यसपछि बनेपाको आजाद हाई स्कुलबाट एसएलसी सकिएपछि म आइएससी भनिन्थ्यो त्यो बेला, अहिले +2 भनिन्छ।
हजुर।
आइएससी चाहिँ सुपिङ क्याम्पस भीमफेदीबाट गरेँ। त्यो चाहिँ नेपाली सेनाको हो। नेपाली सेनाबाट चाहिँ होस्टेलहरू सबै त्यहाँबाट हुने स्कलरसिपमा। अनि त्यो सकिएपछि फेरि मैले स्कलरसिपमै बङ्गलादेशबाट सिभिल इन्जिनियरिङ गरेँ।
तपाईँलाई चाहिँ तपाईँ स्कुल लेभलमा चाहिँ धेरै राम्रो विद्यार्थी हुनुहुँदो होला, त्यही भएर स्कलरसिप पाउनु भएछ।
त्यो चाहिँ जरुरी थियो त्यो बेला। अहिले चाहिँ इन्जिनियरिङ मेडिकल पढ्नलाई पैसा चाहिने ऊ थियो, हुन्छ अहिले, त्यो बेला थिएन।
हजुर।
म स्कुलमा प्रथम नै हुन्थेँ त्यहाँ, म स्कुल पढुन्जेल स्कुलको क्लासमा चाहिँ फर्स्ट हुने थियो।
हजुर।
अलि भनौँ न क्लासको अलि राम्रै विद्यार्थी भएको नाताले होला मैले आर्मी कलेजबाट सुपिङ पढ्न पनि त्यहाँ पनि सिलेक्सन नै हुन्थ्यो। इक्जाम दिएर त्यहाँ हुन त त्यहाँ पनि म फर्स्ट नै भएको थिएँ। अनि म सुपिङ क्याम्पसमा पढेँ 2 वर्ष। त्यहाँबाट फेरि नेपाल गभर्मेन्टले स्कलरसिपको लागि आइएससी पढेकाहरूमध्येबाट छानेर सेलेक्सन गरेर पठाउँथ्यो। अनि त्यसमा पनि म स्कलरसिपमै पढेँ, मेरो खर्च लागेन। अहिले जस्तो हो भने सोच्नै सकिँदैन, स्कुल कलेज इन्जिनियरिङसम्म पनि फ्रीमा पढ्न पाइयो।
हुन्छ। धेरै भाग्यमानी हुँदो रहेछ तपाईँ।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ इन्जिनियरिङ नै पढ्नुपर्छ भनेर आफ्नै पहिला बच्चापनदेखिकै बालपनदेखिकै रुचि हो कि अथवा कुनैको त फ्यामिलीबाट हुन्छ नि त, अब विद्यालयमा चाहिँ राम्रो अङ्क ल्याएपछि चाहिँ इन्जिनियर पढ्नुपर्छ, डक्टर पढ्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ नि त हाम्रो समाजमा।
हजुर।
अनि तपाईँलाई चाहिँ इन्जिनियर आफै म पढ्छु भन्ने पहिल्यैदेखिको रुचि थियो कि अथवा फ्यामिलीको फोर्सबाट भयो कि कसरी इन्जिनियर बन्नुभयो हजुर?
यस्तो थियो, त्यस बेला अर्नीको राजमार्ग बन्दै थियो। अर्नीको राजमार्ग फेरि यो मिन भवनतिर पहिला काठमाडौँ आउँदाखेरि भक्तपुर हुँदै सानो ठिमीको पुरानो ठिमीतिरबाट आएर सिनामङ्गलबाट काठमाडौँ आउनुपर्ने। अनि म बच्चा हुँदैखेरि पनि मिन भवन हुँदै यो नयाँ बानेश्वरतिरबाट सडक बन्दै थियो। अनि मेरो गाउँका आफन्त हजुरबुवाहरू त्यहाँ ठेकेदारको रूपमा काम गर्ने, उहाँले इन्जिनियर इन्जिनियर भन्नुहुन्थ्यो, चाइनिज इन्जिनियर भन्नुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूले देखेर पनि ओहो यस्तो पो रहेछ, पढेर त इन्जिनियर पो हुनुपर्ने जस्तो फिलिङ्स पनि आएको थियो एक त। अनि त्यसमध्ये अगाडि मभन्दा 3 वर्ष अगाडि मेरो काका हुनुहुन्छ धनबहादुर तामाङ, उहाँले साइन्स पढ्नुभयो एसएलसी पछि।
हजुर।
अनि मैले यो राम्रो विषय होला भनेर फेरि त्यही पढेँ। अनि साइन्सपछि फेरि उहाँले रुड्की युनिभर्सिटीबाट सिभिल इन्जिनियरिङ गर्ने भन्नुभयो। सिभिल इन्जिनियरिङ ठिक छ अहिलेको भन्दा।
हजुर।
त्यस बेला अलि राम्रो मार्क ल्याउनेहरूले चाहिँ कि इन्जिनियरिङ कि मेडिकल पढ्नलाई चोइस गर्थ्यो।
हजुर।
अनि त्यसपछि त्यो दुईवटा बाहेक अनि अरू अरू विषयमा लाग्थ्यो। अब अहिलेको ट्रेन्ड त अलि फरक हुनसक्छ। अनि त्यो हिसाबले अलि मोटिभेट पनि भएँ। फेरि सुप्रिम क्याम्पसमा पढ्दा पढ्दै त्यहाँ धुरसिङ भन्ने थियो हाम्रो कुलेखानी प्रोजेक्टमा, त्यहाँ कोरियन इन्जिनियरहरू काम गरेको, यताउता ड्रेस लगाएको, एकदम त्यो हेलमेटहरू लगाएर काम गरेको देख्दा म पनि यिनीहरू जस्तो हुनुपर्छ, इन्जिनियर हुनुपर्छ, त्यो एउटा मोटिभेसन पनि हुँदो रहेछ।
त्यो भित्रैदेखि आयो। अनि तपाईँ अब पहिला चाहिँ काभ्रेकै स्थानीय सरकारी स्कुलमा पढ्नुभएको रहेछ होइन? अनि त्यहाँबाट चाहिँ तपाईँलाई अनि त्यो बेला त अहिलेको समयमा त कति धेरै च्यालेन्जिङ छ पढ्नलाई होइन? अब इन्जिनियरिङ भनेको कुरा अलिक गाह्रै हुन्छ अरू सब्जेक्ट हेरिकन होइन? जस गाह्रो, सबसे गाह्रो त होइन, गाह्रो लिस्टमै पर्छ भनौँ न, अहिलेसम्म पनि मान्छेको कन्सेप्ट पनि त्यही छ। अनि तपाईँलाई चाहिँ सरकारी स्कुलमा पढेर पनि म चाहिँ इन्जिनियर बन्छु भनेर अब भित्रैदेखि त्यो मोटिभेट त भयो, लक्ष्य त थियो, तैपनि गाह्रो होला भन्ने लाग्यो कि अब तपाईँलाई कस्तो च्यालेन्जेसहरू आयो पढ्नलाई? गाह्रो अब एकैचोटि सरकारी स्कुलबाट एउटा इन्जिनियर पढ्नलाई अलिक गाह्रै हुन्छ, त्यो च्यालेन्जेस चाहिँ कस्तो कस्तो आयो तपाईँको?
ए त्यो बेला त्यस्तो आएन। जस्तै तपाईँ अहिले सोध्नु भएको चाहिँ अहिले चाहिँ सरकारी स्कुल पनि छ, बोर्डिङ स्कुलहरू पनि छ होइन।
हजुर।
अनि सरकारीबाट पढेकोले बोर्डिङहरूसँग कसरी कम्पिट गर्ने भन्ने अहिलेको बच्चाहरूको जुन फिलिङ्स छ नि, त्यो बेला हुँदैन थियो।
हजुर।
त्यो बेला म्याक्सिमम् सबैजसो सरकारी स्कुलबाटै आउने हुन्थ्यो।
ए।
जस्तै म बङ्गलादेश पढ्न जाँदा अरू अरू कलेजहरूबाट आउने साथीहरू जुन जुन हुन्थ्यो, उनीहरू सबै पनि आफ्नो आफ्नो गाउँबाट आफ्नो ठाउँबाट सरकारी स्कुलमै पढेर आएकोहरू हुन्थे।
हजुर।
अनि सरकारी कलेजै हुन्थ्यो त्रिचन्द्रबाट, अनि अस्कल भन्थ्यो त्यो बेला अमृत साइन्स कलेज, तिनीहरू सबै सरकारी नै हुन्थ्यो। अनि कलेजहरू पनि सरकारी। त्यो बेला अहिले जस्तो कोही प्राइभेटबाट आउने कोहीबाट म यो सक्छु कि भन्ने त्यो फिलिङ्सै हुन्न थियो। We are all same भन्ने जस्तो फिलिङ्स हुन्थ्यो कि उनीहरू सबै उयो डिस्क्रिमिनेसन थिएन।
त्यो बेला धेरै। ए हजुर, अहिले चाहिँ गाह्रो छ।
अनि पढ्न त म यो सरकारीमा पढेको मैले सक्छु कि सक्दिनँ त्यस्तो फिलिङ्सै आउँदैन थियो।
ए
त्यो बेला के दिमागमा के हुन्थ्यो भने स्कुल भनेकै सबै सरकारी नै हो, बोर्डिङ भनेको एकदम फट्टाफुट्टा मात्रै थिए।
हो। भनेपछि सरकारी सरकारीको बिचमा कम्पिटिटर हुनलाई खासै गाह्रो चाहिँ भएन।
हो हो भएन।
अहिलेको जस्तो सिनारीमा त अब अलिक गाह्रो नै छ नि त।
हो म सरकारीको हो, ऊ बोर्डिङबाट आएको भने फिलिङ्स नै थिएन त्यो बेला। त्यो बेला चाहिँ सबै सेम हुन्थ्यो।
अनि इन्जिनियर तपाईँ अनि बन्नुभयो, अनि तपाईँको पढाइहरू पनि राम्रैसँग बित्दै गयो। अनि पछि तपाईँलाई चाहिँ अब हाल तपाईँ अब सङ्घीय सडक विभागको, नेपाल सरकारको चाहिँ सडक विभागमा चाहिँ सङ्घीय सडक विभागको निर्देशनालयको एउटा कार्यरत हुनुहुन्छ भनौँ न गभर्मेन्ट जबमा। अनि तपाईँलाई चाहिँ इन्जिनियर बनेपछि म अथवा सरकारी कुनै निकायमा काम गर्छु जस्तो लाग्यो कि लाग्यो चाहिँ यो कहाँबाट आयो कि सरकारी नै जागिर खानुपर्छ चाहिँ कसरी लाग्यो तपाईँलाई?
मलाई चाहिँ यस्तो भयो, इन्जिनियरिङ सकेर नेपाल फर्किसकेपछि 2046 सालमा सुरुमा चाहिँ बुटवल पावर कम्पनी भन्ने एउटा ऊ थियो, इन्जिनियरिङ कन्सल्टेन्सी। त्यो कन्सल्टेन्सीबाट अहिले तपाईँले सुन्नुहुन्छ होला Jhimruk hydro power, Khimti hydro power, Khimti रामेछापको, अनि ती हाइड्रो पावर प्रोजेक्टहरू, अनि आँधी खोलाको हाइड्रो पावर बनाउने एउटा कन्सल्टिङ अफिस थियो। त्यसमा काम गरेँ मैले करिब 2 वर्ष जति। त्यहाँ मेरै युनिभर्सिटी बङ्गलादेशबाट फर्केको साथी ज्ञानेन्द्रलाल श्रेष्ठ हुनुहुन्थ्यो, मभन्दा अगाडि उहाँले जब पाउनु भएको थियो। अनि उहाँ त्यहाँ भएको हुनाले पनि मैले अलि जब पाउनु पनि सजिलो भयो। सुरुमा त्यहाँ गरेँ, त्यो राम्रै कन्सल्टेन्सी थियो। मैले रामेछापको खिम्तीको माथि माथि डाँडासम्म त्यो सबै घुमेको त्यही बेला हो। अनि त्यहाँ हुँदाहुँदै एउटा कन्सेप्ट थियो त्यो बेला फेरि सरकारी खानुपर्छ, सरकारी भनेको पर्मानेन्ट हुन्छ, पछिसम्म हुन्छ, पेन्सन हुन्छ। यो प्राइभेट भनेको आज छ, फेरि 2-3 वर्ष प्रोजेक्ट सकेपछि फेरि अर्को ठाउँमा जागिर खोज्नुपर्छ, त्यसैले सकेपछि सरकारी गर्नुपर्छ भन्ने कन्सेप्ट थियो त्यो बेला। अनि त्यो बेला त्यो हुँदाहुँदै यो सडक विभागमा चाहिँ वान्टेड भयो। अनि मैले लोकसेवा नै दिनुपर्छ, सरकारी कर्मचारी हुनुपर्छ भन्ने हिसाबमा लोकसेवा दिएपछि
ऊ बेला त फेरि अब सरकारी जागिर भनेपछि त अब लाइक अब मान्छेहरूले पनि धेरै राम्रो नजरले हेर्ने, कतिपय ठाउँमा त अब बिहे गर्न छोरी माग्न जाँदा पनि ऊ सरकारी जागिरेलाई, लाउरेहरूलाई यस्तोहरूलाई दिने चलन थियो नि त, अहिलेको जस्तो थिएन। धेरै नै मान्यता त अब अहिले पनि छ, भए पनि त्यो बेलाको महत्त्व छुट्टै थियो।
त्यो बेला छुट्टै थियो अहिलेभन्दा 2049 सालतिर। अब त्यो लोकसेवा इक्जाम दिएँ मैले। अब हुन त हाम्रो कम्युनिटीबाट त्यतिखेर इन्जिनियरिङ पढ्ने पनि कम, अनि झन् लोकसेवा गरेर सरकारी जागिर खाने मान्छे नै कम होइन।
एकदम।
अलिकति पढेपछि बिजनेस गरौँ, अर्निङ गरौँ, यता लाग्यो भने पैसा आउँछ भन्ने हुन्थ्यो।
हजुर।
अब यो लेभलसम्म वेट गर्न पढ्न 24-25 वर्षसम्म वेट गरेर पढ्न भने अलिक धैर्यता पनि चाहिन्छ।
हो।
पह म यति पढाइ कम्प्लिट गर्छु अनि मात्रै जब गर्छु अनि मात्रै अर्निङतिर लाग्छु भन्ने हिसाबमा त्यसरी हुन्छ। अनि त्यो बेला खुसी हुन्थ्यो। एकचोटि त्यो लोकसेवाको रिजल्ट गर्दाखेरि त्यो भित्तामा हाम्रो नेम लिस्ट टाँगेको हुन्छ, त्यो हेर्न जाँदा मभन्दा अगाडि बस्ने एकजना साथी त बुद्रुक्क उफ्रेर एकदम चौरमा लम्पसार सुतेको थियो कि के भयो के भयो भनेको मेरो नाम निस्केछ भनेर उफ्रेर एकदम चौरमा हात फैलाएर लम्पसार गरेर अब मेरो चाहिँ एम चाहिँ सक्सेस भयो भनेर।
हजुर। त्यति धेरै खुसी। लाइफै बन्यो मेरो भन्ने टाइपको।
अब हामी चाहिँ त्यसरी नउफ्रियो भने मनमनैमा वाउ जस्तो चाहिँ हुन्थ्यो, नाम निस्क्यो यसो नाम हेऱ्यो। किनभने त्यत्रो अब लाइफ लङ पढेको छ, फेरि इन्जिनियरिङ पढेको छ, फेरि लोकसेवा दियो भने सिलेबस दिन्छ, पढ्नुपर्छ। अब पढ्ने भनेको काम अरू नाचगान यो जस्तो रमाइलो गरे जस्तो हुँदैन, त्यो त गाह्रो त गाह्रै हो नि।
हुँदैन। हजुर।
लोकसेवा भन्दा कति महिनासम्म किताबहरू बुकहरू कन्सल्ट गरेर पढ्नुपर्ने, अनि त्यहाँ नाम नदेख्न साथ खिसिक्क हुन्छ नि त।
हजुर।
नाम निस्केपछि सक्यो, अब म एन्टर गरेँ, यो एउटा ढोका छ, म त्योभित्र छिरेँ, अब म सरकारी कर्मचारी भएँ भन्ने एउटा त्यो बेला त्यस्तो फिलिङ्स चाहिँ हुन्थ्यो कि। तर अब अहिलेको जेनेरेसनमा चाहिँ के छ म भन्न सक्दिनँ।
अनि तपाईँ अब सानैदेखि अब दुःख गरेर होइन एउटा आफ्नो लक्ष्य बोकेर तपाईँले त्यो लक्ष्य पनि प्राप्त गरिसक्नुभयो।
हजुर,
अनि तपाईँ अब अहिले इन्जिनियर पनि हुनुहुन्छ, अनि के भन्छ नेपाल सरकारको सडक विभागमा पनि कार्यरत हुनुहुन्छ। अनि तपाईँ अहिले आफ्नो पेसासँग चाहिँ के मैले आफ्नो लक्ष्य पाएँ, अचिभ गरेँ जस्तो लाग्छ, खुसी हुनुहुन्छ?
यसमा चाहिँ म खुसी छु। जस्तै म इन्जिनियर हुन्छु, यसरी गभर्मेन्ट जब गर्छु भन्ने जुन एम थियो, अब त्यसमा बिथोलिएर कतै त्यो बाटोमा पुग्न नसकेको भए हुनसक्छ म हेरेसमेन्ट आउँथ्यो होला।
हजुर हजुर।
म इन्जिनियर बन्छु भन्ने मेरो एम थियो, म हुन सकिनँ, यता भएँ। सरकारी जागिर खान्छु भन्थेँ, म फेरि प्राइभेटमै बस्नु पऱ्यो भने मलाई हुन त उता राम्रो पनि हुनसक्थ्यो, यता राम्रो पनि हुनसक्थ्यो, त्यही पनि मनमा एउटा खड्को बस्थ्यो, त्यो भएन। त्यो हिसाबमा अब सक्सेस नै भन्नु पऱ्यो।
तपाईँहरू जस्तो सक्सेसफुल इन्जिनियरहरू देखेर अहिलेको युवा पुस्ताहरू पनि अहिले पनि धेरै जमात छ नि त इन्जिनियर, अझै पनि डक्टर पढ्ने भने। अब आउने भावी इन्जिनियरहरूलाई, अहिले अब पढ्न चाहनेहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अब मेरो चाहिँ सुझाव के भने सबैमा चाहिँ एकै किसिमको ट्यालेन्ट हुँदैन। प्रत्येक मान्छे कुनै न कुनै।
ट्यालेन्ट लिएर जन्मेको हुँदो रहेछ। अब हामी बच्चा हुँदा गाउँतिर उतिर चाहिँ अब मैले राम्रो पढ्ने भएपछि अब सोसाइटीमा छिमेकमा ऊ जस्तो हुनुपर्छ, ऊ चाहिँ राम्रो पढ्ने, अब पढ्ने मात्रै मान्छे हो, अरू पढ्न नसक्ने त के होइन भन्ने जुन फिलिङ्स थियो नि।
हजुर, हो,
तर अहिले अब यो भोग्दै आउँदा अनुभवले चाहिँ के देखाउँछ भने त्यो मात्रै होइन, मान्छेसँग विभिन्न ट्यालेन्ट हुन्छ। कसैको नाचगान गर्ने हुन्छ, कसैको अब हँसाएरै पनि विश्व चर्चित भएको हुन्छ, कसैले फुटबलै खेलेर चर्चित हुन्छ, विभिन्न थरीको ट्यालेन्ट चाहिँ हुँदो रहेछ। अब त्यसमध्ये म के भन्छु भने इन्जिनियरिङमै छिर्छु, म इन्जिनियरै बन्छु, म यसरी गभर्मेन्ट जब गर्छु भन्ने जुन एम हुन्छ, गभर्मेन्ट गरे नगरे म इन्जिनियर बन्छु भन्ने पहिला चाहिँ भित्र मनमा फिलिङ्स आउनुपर्छ। त्यो फिलिङ्स नै छैन, आमा बाबाले फ्यामिलीले जबरजस्ती गर्यो भने त्यो सक्सेस हुन सक्दैन, गाह्रो हुन्छ पहिलो।
तर्काउन। हजुर
अनि हो त्यसरी अब म चाहिँ इन्जिनियर हुन्छु भन्ने जब मनमा फिलिङ्स आउँछ भने बच्चैदेखि अनि त्यसलाई ट्र्याक बनाउँदै जानु पऱ्यो। त्यसको लागि के पढ्नु, साइन्स पढ्नु पऱ्यो, अनि त्यसको लागि अब पढाइको लेभल पनि राम्रो हुनु पऱ्यो। यसपछि म फलाना कलेजमा पढ्छु। मान्छेले यस्तो हुन्छ, म यो बन्छु भन्ने तपाईँको पहिलो चाहिँ मनमा ऊ आउनु पऱ्यो, इच्छा जाग्नु पऱ्यो।
हजुर,
अनि त्यो इच्छालाई पुर्याउँछु भने त्यसको पछि पछि लागेपछि बल्ल सक्सेस हुन्छ।
मेहनत पनि चाहियो।
मिहिनेत पनि। अब म इन्जिनियरिङ पढ्छु भने दिमागमै छैन, कहीँ छैन, अनि त्यतिकै गऱ्यो भने त त्यो हुनै हुँदैन।
त्यो आजकलको समयमा धेरै पनि देखिरहेछ।
र अनि मेरो भनाइ चाहिँ पढाइ पढ्ने बेलामा चाहिँ एक किसिमको स्ट्रेस त हुन्छ।
हुन्छ।
अब अहिलेको यङ जेनेरेसनलाई म के भन्छु, त्यो स्ट्रेस भनेको लाइफ लङ होइन। उसले इन्जिनियरिङलाई 4 वर्ष पढ्नु पर्ला, म 4 वर्ष चाहिँ तपस्या गर्छु।
हजुर,
म रमाइलोतिर लाग्दिनँ, म अब विभिन्न मतलब रमाइलोतिर नलागिकन दुःखै भए पनि राति हामी इन्जिनियरिङ गर्दा बङ्गलादेशमा कहिलेकाहीँ 2, 3, 4 बजेसम्म बस्यो राति बत्ती बालेर। वरिपरि साथीहरूको लाइनै हुन्थ्यो होस्टेलमा। अब 3 बजीसम्म बत्ती नै निभाएको हुन्न थियो, इक्जामको लागि प्रिपेयर गरेको। अनि अरू नसुतेको देखेपछि ईर्ष्या हुन्थ्यो, ओहो म 12 बजी सुतेँ भने त
भित्रैदेखि पढ्ने मान्छेको चाहिँ त्यस्तो हुन्छ।
म एक्लै सुते जस्तो हुन्छ, म पढ्छु भनेर। अनि त्यो मैले भन्न खोजेँ त्यो लेभलको दुःख चाहिँ हुन्छ, तर दुःख गर्नुपर्छ। अब बेलुकी 6 बजी सुत्ने, आनन्दले सुत्ने, भोलि मजाले गर्ने, म पास हुन्छु भनेर त भएन नि। त्यो त जेनतेन हुनसक्छ, अलि राम्रो दखल हुनु पर्यो।
हजुर,
र त्यो एक स्टेजमा दुःख चाहिँ गर्नुपर्छ। तपाईँले देख्नुहुन्छ नि, अब आर्मीमा जाँदा पनि त ट्रेनिङ हुन्छ नि, अनि एकदमै घोटाउने ऊ हुन्छ।
हुन्छ।
अब त्यो 1-2 वर्ष त उसले त्यहाँ दुःख गर्नुपर्छ। अब सिभिलमा गए पनि हो, अब तपाईँहरू गीत सङ्गीतमा नाचगानमा लागे पनि सुरुमा सिक्दाखेरि केही पनि नआएको हुन्छ, गाह्रो हुन्छ, अनि पछि जानिसकेपछि नै सजिलो हुन्छ।
इनिसियल फेजमा गाह्रो हुन्छ। हजुर
त्यसैले त्यो दुःख चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ सन्देश दिन्छु कि।
हजुर, धन्यवाद। अनि तपाईँले सानैदेखि दुःख गरेर तपाईँको लक्ष्य प्राप्त गर्नुभयो होइन, तपाईँ आज एउटा सक्सेसफुल अब सरकारी इन्जिनियर हुनुहुन्छ, तपाईँ आफ्नो पेसासँग पनि एकदम खुसी नै हुनुहुन्छ।
हजुर
अनि तपाईँ पेसाले इन्जिनियर भए पनि तपाईँले चाहिँ केही गीतहरू पनि गाउनु भएको छ, नेपाली गीत सङ्गीतलाई रुचि राखेर आफ्नो पेसा बाहेक म इन्जिनियर हो भन्दैमा इन्जिनियरमा मात्र अडिग भएर बस्नु भएको छैन, गीत पनि गाउनु भएको छ।
हजुर।
हालसम्म चाहिँ तपाईँले कतिवटा गीत गाउनु भएको छ?
तपाईँले भन्नुभएको जस्तै गीत सङ्गीततिर पनि कसरी चाहिँ इन्ट्रेस्ट भयो भन्ने तपाईँको जिज्ञासा हो।
हजुर हजुर
यसमा चाहिँ म बच्चा हुँदाखेरि नै 10-12 वर्षको हुँदाखेरिदेखि नै मेरो बुवालाई चाहिँ म्युजिक आउने, अनि उहाँले चाहिँ मादल बजाउन, बाँसुरी बजाउन सिकाउनुहुन्थ्यो।
हजुर
अब बाँसुरीको पनि त्यो सारेगामा हुन्छ, अब मादलमा पनि अब 1 2 त्यो तालमा त्यो धिन अनि फेरि तिङ गरेर धिन तिङ न त्यो हुँदै हुँदै इन्ट्रेस्ट जगाउनु भयो कि त्यो सिकाउनु भएपछि म्युजिकमा अलिकति उहाँले चाहिँ त्यो बाटो देखाइदिएको हुनाले चाख बढ्दै गयो।
हजुर
अनि गाउँदा पनि अब त्यो बेलाको गीतहरू सुनाउनुहुन्थ्यो, ल सुन यसले कसरी गाएको छ, यसमा यो यो ताल हुन्छ, यो सुर यस्तो हुन्छ भनेर सिकाउनुहुन्थ्यो। त्यो भएपछि अनि इन्ट्रेस्ट भयो। पछि पढ्न थालेपछि स्कुलमा अब पढाइमा बिजी, त्यति ऊ भएन। अनि इन्जिनियरिङ पढ्न जाँदा, कलेज पढ्दा र इन्जिनियरिङ पढ्न जाँदा चाहिँ यसो फङ्सनहरूमा साथीभाइले लु गाउनु पऱ्यो भन्ने यतिकै गाउने गर्थेँ। पछि इन्जिनियरिङ पढ्न जाँदा बङ्गलादेशमा के देखेँ भने अब त्यहाँ त सबै इन्जिनियरहरू हो, उनीहरू ब्यान्ड जस्तो सर्टेन ग्रुप हुन्थ्यो, मजाले चाहिँ कन्सर्टहरू गर्ने, बेला बेलामा म्युजिकल प्रोग्रामहरू गर्ने गर्थ्यो। अनि त्यो देखेर ए भ्याउँदो रहेछ नि त, इन्जिनियरहरूले पनि गाउँदो रहेछ नि। अनि त्यसपछि मेरो इन्ट्रेस्ट जाग्यो कि, अनि त्यसपछि गिटार सिकौँ, किबोर्ड सिकौँ, यो गरौँ भन्ने त्यो फिलिङ्स आयो। अनि त्यसले गर्दाखेरि अनि पछि रेकर्डिङ चाहिँ गरिनँ मैले।
हजुर।
रेकर्डिङ त हालसालै 2 वर्ष जति मात्रै भयो, 2-2.5 वर्ष म सडक विभागबाट रेल विभागमा काजमा गएको थिएँ 1-2 वर्षको लागि। अनि एक दिन हाम्रो टेक तामाङ हुनुहुन्छ एसएसपी साहब अहिले नेपाल प्रहरीमा, उहाँ मेरो अफिस आउनुभएको थियो। ल तपाईँ गीत गाउनुहुन्छ भने म पनि लेख्ने गर्छु, 400 जति गीत लेखेको छु मैले, एउटा गीत दिन्छु तपाईँ गाउनुहोस्, रेकर्ड गर्नुहोस् भन्नुभयो। अनि पहिलादेखि मैले हुन्छ हुन्छ गरौँला नि भनेर बसेको, तर उहाँ चाहिँ एक्सन ओरिएन्टेड, भोलिपल्टै आउनुभएछ, ल हिँड्नुहोस् स्टुडियोमा आजै गाउने भन्नुभयो कि।
ए ए
अनि त्यसरी आजको भोलि भएको हुनाले अनि उहाँले सुरु गरेपछि अनि 5-6 वटा गीत चाहिँ रेकर्ड भयो, एकैचोटि होइन, सर्टेन इन्टरभलमा।
ए भनेपछि तपाईँको रुचि चाहिँ बच्चादेखि नै थियो केही हदसम्म, अनि बाबाले गर्दा नै हेल्प गर्नुभयो।
हजुर हजुर
त्यो बेला चाहिँ तपाईँ पढाइको कारणले गर्दा अलिकति कन्टिन्यू गर्न सकेन, तर पछि आएर जब तपाईँ अब व्यावसायिक भन्नु भइसकेपछि तपाईँले आफ्नो इच्छालाई पुरा गर्नुभयो होइन।
हजुर हजुर हजुर।
अनि हालसम्म चाहिँ तपाईँले कतिवटा गीत गाउनु भएको छ?
मैले नेपाली गीत चाहिँ 5वटा छ नेपाली भाषाको।
हजुर।
अनि त्यो गाउँदा गाउँदा के फिलिङ्स भयो भने कति तामाङ गीतहरू सुन्ने, अब मलाई तामाङ भाषा पनि आउने भएकोले तामाङ गीतहरू फिल्महरू यसो कहिलेकाहीँ हेर्थेँ होइन।
अँ,
यो अब आखिर तरिका एउटै हो, थ्योरी एउटै हो, अब नेपाली गाइन्छ भने तामाङ पनि एउटा गाउँ न भनेर बास्टोलको मेरै गाउँको उताको ल्याङ्ग्वेज मिल्ने खालको, किन तामाङ पनि थरी थरीको हुन्छ, अलि पूर्वमा फरक, मेरो गाउँमा बनेपामा फरक, नुवाकोटतिर फरक हुन्छ।
किन नगाउने भन्ने। हजुर, हो।
अनि अरू अरू भाषाको गीत सुन्ने, प्रपर यहीँको भाषाको पनि एउटा गाइदिउँ न भनेर अनि एउटा चाहिँ तामाङ गीत पनि गर्दाखेरि जम्मा 6वटा भएको छ।
पहिला नेपाली 5वटा रेकर्ड गर्नुभयो, त्यसपछि चाहिँ तपाईँलाई नेपाली गाउँदा गाउँदै म तामाङको छोरा भएर किन नगाउनु म तामाङ गीत भन्ने भयो।
एउटा
अनि अब तपाईँको अब गीतहरू चाहिँ अब आउने अझै पनि प्लान होला नि त, अनि त्यसमा चाहिँ कस्तो कस्तो टाइपको तामाङ गीतै ल्याउने हो कि तामाङ नल्याएर फेरि नेपाली नै गाउने हो कि के छ हजुरको भावी प्लान चाहिँ?
ए अहिले चाहिँ अब यस्तो, अब मेरो काम चाहिँ प्रोफेसन चाहिँ यता भएकोले पुरै गायकै भएर त्यो हिँड्ने पनि प्लान त छैन।
हजुर।
अब बिचमा फुर्सदमा एक दुईवटा यसो गाउन पर्ला जस्तो चाहिँ लाग्छ। त्यो गर्दा यही नै गर्ने भन्ने छैन, नेपाली पनि गरौँला अनि एक दुईवटा यस्तो मनपर्ने उ भयो भने तामाङ गीत पनि बनाउँला भन्ने मेरो चाहिँ सोच छ।
त्यो चाहिँ अब तपाईँको पार्ट टाइम फुर्सदको बेलामा आफ्नो यो पनि एउटा मेरो पार्ट अफ लाइफको एउटा जर्नी हो म्युजिकल भन्ने पनि लाग्यो, त्यसमा चाहिँ तपाईँले कन्टिन्यू चाहिँ दिनुहुन्छ।
म हजुर हजुर, अब कन्टिन्यू भन्नाले धेरै निकाल्न सकेन भने फटाफट कहिलेकाहीँ फुर्सदमा।
जे होस् चट्टै अब म गाउँदिनँ भन्ने चाहिँ होइन, जे होस् फुर्सद मिलेको बेलामा, चान्स पाएको बेलामा, राम्रो तपाईँलाई अफरहरू आएको बेलामा चाहिँ गाउन पछि हट्नुहुन्न।
होइन होइन, हजुर हजुर।
अनि तपाईँलाई चाहिँ अब तपाईँले अब सरकारी काम लगायत नेपाली गीत सङ्गीतलाई पनि नजिकबाट अब बच्चैदेखि बुझ्नु भएको रहेछ, अनि यत्रो गीतहरू पनि रेकर्ड गरिसक्नुभयो। अनि तपाईँको विचारमा चाहिँ अब नेपाली गीत सङ्गीत चाहिँ बजार व्यवस्थापन चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब यस्तो हो, पहिला पहिला चाहिँ मैले अघि भनिहालेँ नि, जागिर माथि ठुलो, बिजनेस गर्ने ठुलो यस्तो भन्ने हुन्थ्यो। यो गीत सङ्गीतमा लाग्नेहरूलाई आर्थिक अभाव हुन्थ्यो, फाइनेन्सियल्ली त्यति उ नहुने, कुनै कन्सर्ट प्रोग्रामहरू गर्नेहरूलाई पनि सस्तो रूपमा गर्नुपर्ने। तर अहिले मैले देखिरहेको छु त्यो ट्रेन्ड चेन्ज भएको छ।
हजुर।
अब जस्तै अहिले गाउनेहरूलाई, अब हामी त एमेचर, हामी त अब आफ्नो सोखको लागि गाउने उ भयो होइन। अब राम्रै गाउने पेसागत रूपमा प्रोफेसनली गाउनेहरूले अहिले एउटा गीत गाउँदा नै अब 20, 30, 50 हजार होइन, अब त्यस्तै पर्ने लाखै पनि डिमान्ड गर्ला, अथवा कुनै कन्सर्ट गर्दा पनि थुप्रै एमाउन्टको उ गर्ने त्यो छ।
कुनैको त पेसा नै हुन्छ। हजुर।
अनि त्यो चाहिँ हुनुपर्छ। तर अब गीत गायो पहिला त्यो राइट चाहिँ त्यो जसले पायो त्यसले कपी गर्ने, त्यो गर्दा चाहिँ त्यो गाउनेहरूको भ्यालु नहुने हुनसक्छ।
ओरिजिनल सिङ्गरको अहिले अब कभर सङहरू पनि आइरहेको छ, तर तपाईँलाई यस्तो लाग्दैन कभर सङ निस्केपछि चाहिँ ओरिजिनल सङ पनि कतिपय पहिले अब हराइसकेको गीतहरू पनि फेरि ब्याक भएर पुरानो सिङ्गर पनि अहिले फेरि चिनिरहेछ, यो कुराले चाहिँ तपाईँलाई यो कभर सङहरू निकालेको पनि एक किसिमले फाइदा हो जस्तो लाग्दैन?
यो कभर सङको त पोजिटिभै छ, तर कभर सङ गरेर युट्युबहरूमा राख्ने यसरी प्रोफेसनली राख्दाखेरि चाहिँ पर्मिसन लिने सिस्टम चाहिँ हुनुपर्छ, सायद छ पनि होला मलाई।
हजुर। पर्मिसन नलिए कति ठाउँमा अब विभिन्न नराम्रो रिजल्टहरू पनि आइरहेको छ होइन, त्यो तपाईँ हामीले सुन्न सकिन्छ।
अनअफिसियल्ली पर्मिसन नलिएर अर्को गीत गाउने यसो आफ्नो मजाको लागि त केही भएन, तर युट्युबमै राख्ने यो गर्नेलाई चाहिँ पर्मिसन लिने सिस्टम गर्नु राम्रो हुन्छ।
हजुर।
जस्तै रोयल्टी पनि हुन्छ, पहिलाको ओरिजिनल सिङ्गरहरूलाई।
हजुर।
उहाँको गीत जति बढी बिक्यो, जति उ भयो, त्यति उहाँलाई फाइदा हुने, त्यस्तो भयो भने राम्रो हुन्छ।
तपाईँले चाहिँ नेपाली 5वटा र तामाङ 1वटा गरी टोटल 6वटा गीत रेकर्ड गर्नुभएको रहेछ। त्यो चाहिँ सबै अडियो मात्रै हो कि भिजुअल पनि आएको छ तपाईँको गीतहरूमा?
तीमध्ये नेपाली एउटा गीतको चाहिँ भिजुअल पनि छ, अरू बाँकीको चाहिँ छैन, अडियो मात्रै हो।
अनि तपाईँलाई चाहिँ यो भिडियो बनाउने कन्सेप्ट चाहिँ कसरी आयो त?
अनि भिडियोलाई पनि हाम्रो टेक सरले नै प्रोत्साहन दिनुभयो।
अफर गर्नु। हजुर।
उहाँले के भन्नुभयो भने यो अडियो मात्रै हुँदा आजकल, पहिला पहिला त मान्छेले हेर्थ्यो सुन्थ्यो, आजकल चाहिँ अडियो मात्रै हुँदा त्यति सुन्ने गर्दैन, तपाईँ एउटा चाहिँ गीतको सेलेक्ट गरेर भिडियो पनि बनाउन भन्नुभयो।
सुन्थेँ। हजुर।
टेक सरकै गीत हो, उहाँले लेख्नुभएको तिमी पहरा म छहरा भन्ने। अनि त्यो गीतको सङ्गीतकार चाहिँ कन्काइस राई हुनुहुन्छ। अनि गाउनेमा चाहिँ म र बहिनी मेलिना राई हो लेडिज भोइसमा। अनि त्यसको मोडलमा चाहिँ मैले आफ्नै भान्जाले छानेको थिएँ। यसो हेर्दाखेरि चाहिँ लायक देखेर कुन्साङ बोमजन, सायद तपाईँहरूले नाम पनि सुन्नुभयो होला।
हजुर। हजुर, हजुर।
अनि उसले पनि हुन्छ नि त मामा ट्राई गर्छु भनेर फर्स्ट उसले त्यस्तो मोडलमा चाहिँ खेलिसकेको थिएन यो गीतहरूमा।
हजुर।
अनि फर्स्टमा चाहिँ मैले उसलाई चाहिँ भान्जालाई अनि त्यो गरेर एउटा चाहिँ मेरो भिडियो पनि छ।
एउटा भिडियो छ। अनि तपाईँले चाहिँ कुन्साङ बोमजनलाई लिएर फर्स्ट भिडियो बनाउनु भयो। उहाँ कुन्साङ बोमजनजीको चाहिँ तपाईँको गीतमै भिडियो उहाँको फर्स्ट इन्ट्री थियो।
हजुर हजुर।
अनि त्यसपछि उहाँले चाहिँ अरू भिडियोहरू पनि खेल्नु भएको छ होला सायद।
त्यो गीत हेरिसकेपछि त कुन्साङलाई धेरै डिरेक्टरहरूले मन पराउनु भयो।
हजुर।
त्यसपछि अफर आयो, उसलाई खोज्दै खोज्दै मोबाइल फोन आउने ऊ गर्ने गरेर अहिले करिब 15-16वटा जति गीतहरूमा खेलिसकेको छु यो 2 वर्षभित्रमा।
हजुर।
अब को कोसँग खेल्नुभयो मोडलहरू सबैको त नाम याद हुन्न। अहिले लेटेस्ट हिजो अस्ति चाहिँ मल्लिका महतसँग चाहिँ एउटा गीत गरेको छ।
ए, तपाईँको गीतबाट डेब्यु गरेको मोडल अहिले चाहिँ जे होस् अहिलेसम्म पनि खेलिराख्नु भएको छ उहाँ, राम्रै पब्लिकको नजरमा परिराख्नु भएको छ।
हजुर हजुर हजुर। अब उहाँहरू इस्ट्याब्लिस नायिकाहरूसँग होइन, उनीहरूसँग पनि खेलेर अहिले चाहिँ भान्जाको चाहिँ आफ्नो ट्यालेन्ट चाहिँ देखाउने चाहिँ मौका पाइरहेछ भनौँ न।
हजुर हजुर। हजुरले रेकर्ड गर्नुभएको गीतहरूमध्ये चाहिँ तपाईँलाई धेरै अलि मनपर्ने बेस्ट गीत चाहिँ कुन हो?
अब गीतहरू त सबै ठिकै ठिकै लाग्छ।
आफूले गाएको त सबै राम्रो लाग्छ, तैपनि त्यसमध्येमा पनि बेस्ट।
एउटा चाहिँ सुरुमा टेक तामाङ सरले नै लेख्नुभएको गीत छ। अरू अरू चाहिँ कृष्णहरि बराल सरले लेख्नुभएको नि गाएँ, रमन घिमिरे, अनि तामाङमा चाहिँ उहाँले लेख्नुभयो राजकुमार दोङले। अब त्यो नेपालीमध्ये सुरुमा गाएको चाहिँ न त आँखा थाक्छन् कहिले हेरेर तिमीलाई भन्ने छ।
हजुर, एकचोटि त्यो गुनगुनाइदिनु न हाम्रो दर्शकहरूको लागि।
त्यसको ए हस्। एउटा कृष्णहरि बराल सरले लेख्नुभएको गैरे सुरेशको म्युजिक, त्यसको गीत छ। म सानो एक दुई लाइन गुनगुनाउँछु। कति कुरा यहाँ एकै साथमा हुँदैन, काम हुन्छ दिनमा तर रातमा हुँदैन, भेट्नु र छुट्नु नियम हो जगतको, धेरै कुरा यहाँ आफ्नो हातमा हुँदैन।
यति मिठो स्वरमा चाहिँ तपाईँले गीत गाउनुभएको रहेछ, रेकर्ड गर्नुभएको रहेछ, अनि धेरै खुसी लाग्यो। अनि तपाईँले तामाङ गीत पनि गाउनु भएको छ होइन?
हजुर
आज चाहिँ अब तामाङ भएर चाहिँ हाम्रो तामाङ श्रोता दर्शकहरूलाई चाहिँ किन तामाङ गीत पनि गुनगुनाएर नसुनाउने, तामाङ गीत पनि दुई लाइन गाइदिनु।
हस्, तामाङ गीत चाहिँ एउटै गाएको छु, त्यही सुनाउँला छोरी सुरुको। यो चाहिँ मेरो गाउँको सम्बन्धी नै छ, बासडोल भन्ने गाउँ। यो लेडिजमा चाहिँ इन्दिरा गोले बहिनीले गाउनुभएको हो, जेन्ट्समा मेरो हो। nganami बासडोल नमसारी, nganami बासडोल नमसारी, होलगला घुङ्री कागला धङ, ढोलमद तिनी म्राङ मामी, ngaताजी तोर ह्योङ मार ह्योङ ह्योङ, युङबामी माइमा लायाङ मारङ, घ्यालम घुङ्री रूपदाजी, ngaथे बाला चुसेमसे ढोलमदङ्गोबर इसुरलाजी। यस
वाह वाह वाह, धेरै सुरिले भोइसमा तपाईँले चाहिँ गीत गाउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर। अनि अहिले चाहिँ हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यस हाम्रो कुराकानी बिचमा चाहिँ तपाईँलाई मैले सोध्न छुटेको केही कुरा सोधौँ जस्तो लागेको अथवा तपाईँले के भन्न मन लागेको कुरा छुटेको छ भने भनिदिनुहोस् न।
त्यस्तो त खासै केही छैन। यस्तो हो, अब लाइफमा अब तपाईँले अघि भन्नुभएको चाहिँ आफ्नो पेसाको साथै यो गीत गायनमा कसरी चाहिँ लाग्यो भन्नुहुन्छ। अब यो इच्छा भयो भने हुँदो रहेछ। कतिपयले चाहिँ अब यो जबमा भएको आफ्नो जागिरको आफ्नो रेस्पोन्सिबिलिटीको कामको साथसाथै गीत सङ्गीततिर लागेर काम बिग्रिन्छ कि भन्ने कतिले शङ्का पनि गर्ने हुन्छ। खास त्यस्तो हुँदैन। त्योभन्दा कामै ह्याम्पर हुने गरी पुरै गीत सङ्गीतमा लागेर गायकै भएर हिँड्ने त होइन नि, त्यो त आफ्नो हबी हो। बचेको टाइममा बिहान बेलुकी गर्न सकिन्छ छुट्टीको समयमा। त्यसैले तपाईँ कति देख्नुहुन्छ, कति डक्टरहरूले नि होइन गीत गाएर, भोला रिजाल, डाक्टर भोला रिजालले कति गीत लेख्नु भएको छ, कति गाउनु भएको छ होइन। अब भनौँ भने राजा महेन्द्रले नै गीत लेख्नु भएको छ होइन, अनि राजा भएर त्यसै पोस्ट भन्ने र यो गीत गाउनु हुने नहुने भन्ने मलाई चाहिँ त्यस्तो लागेन।
उदाहरणहरू त हाम्रो नेपालमा धेरै हुनुहुन्छ।
त्यसैले अरू पनि कोही प्रोफेसनमा हुने साथीहरू आफ्नो हबी छ भने त्यसमा लाग्दा हुन्छ।
हजुर, धन्यवाद। हाम्रो तपाईँको व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइपुग्नु भयो, त्यसको लागि चाहिँ म सबिना लामाको तर्फबाट र हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। लास्सो फ्याफुल्जी भन्दै म सबिना लामा पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते अनि लासो फ्याफुल्जी, म Miss Tamang 2019 first runner up Sabina Tamang. तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ Tamang Film Official YouTube channel. नयाँ नयाँ सन्देशमूलक तथा मनोरञ्जनात्मक भिडियो हेर्नका लागि यस च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।